पीडाम कुर्वाण, अरूलाई पीडा दिने काम गर्नु। सदाचार भनेको के हो भनेर मैले बताउँदैछु। हामी भन्न चाहिँ भन्छौँ कस्तो आचरणहीन रहेछ भनेर। अनि यो आचरणहीन भने के हो, सदाचारी भने के हो, केही होला नि। चोरहरूको सभामा गयो भने इमान्दारितापूर्वक चोरीको हिसाब किताब बुझाउने सदाचारी। भ्रष्टहरूको सभामा गयो भने यथोचित ढङ्गमा त्यो भ्रष्टाचारको कमिसन बाँडफाँड गर्ने सदाचारी। त्यसरी नै बुझ्न मिल्यो, तर होइन। शास्त्रले के भन्छ सदाचार सम्बन्धमा के भन्छ त शास्त्रले भन्दा दम प्रसाद माधुर्यम मृदुतेति यमादश शौचम स्नानम तपोदानम मौनेज्याध्यानम व्रतम। 10वटा यमहरू, 10वटा नियमहरू र 6 पालन गर्ने र 6 शत्रुहरूबाट टाढा रहने। सँगसँगै परपीडाम कुर्वाण परलोक सहायिनम धर्म एव सहाय स्याद् मूत्र परिरक्षितः। अरूलाई पीडा नदिने, बरु सहायता गर्ने। बाटोमा कोही लडेको पछारेको देखो भनेदेखि मैले सत्य घटना बताउँदैछु भक्त भागवतहरू, मलाई त्यो सम्झिँदा अहिले पनि हृदय द्रवित भएर आउँछ। मान्छेहरू कतिसम्म गिरेछन् र कतिसम्म काम नलाग्ने भएछन्, मनुष्य पशुभन्दा पनि गए गुज्रेका भएछन् भन्ने कुरा मैले प्रत्यक्ष आफूले देखेको घटना बताउँदैछु। बस एक्सिडेन्ट भएको थियो, मान्छेहरू हाहाकार, त्यो घटनामा 12-13 जनाको त मृत्यु भयो, दशौँजना अरू घाइते भए। उद्धार गर्न भनेर गएका व्यक्तिहरू तिनलाई तान्दै गर्दा औँठी र सिक्री पनि तान्दै गरेको म आफैले आफ्नै आँखाले देखेको छु कि कतिसम्म दुष्ट्याइको पनि कतिसम्म हद हुने भन्ने कुरा। प्रताडित पीडितहरूलाई नगर्ने, बरु अपितु सकेको सहायता गर्ने। तर सहायता गरेको जस्तो देखिँदा देखिँदै यसरी दुष्ट्याई र यसरी पीडा दिइराखेका छौँ। वास्तवमा सन्तको स्वभाव हो पर दुःख दुखी, अरूको दुःख देखेर आफू पनि दुखी हुने सन्त स्वभाव हो। अनि अरूको दुःख देखेर दुखी हुने, त्यहाँबाट त्यही दुःखमा रोएर बस्ने भन्न खोजेको होइन। दुःखबाट निवृत्त गरिदिने प्रयास गर्ने, अरूलाई पीडा नदिने, परपीडा कुर्वाण परलोक सहायनम, अरूलाई सहायता गर्ने, के का लागि? परमार्थका लागि। फेरि सहयोग पनि ओहो, यो विचार दिन साँझ परे पछाडि दिनै पछि चाहिँ अब अलिअलि लगाउनु पर्ने मान्छे बिचरा आज 5 घन्टा सहयोग गर्नु पर्यो। पण्डितजीले अब उहाँ गुरुले चाहिँ टिभीमा भन्दै हुनुहुन्थ्यो, टेलिभिजनमा कि सहायनम अरूको सहायता गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। यसलाई पनि सहायता गरौँ, त्यो सँगसँगै अलिअलि मैले पनि आफैलाई सहायता गरौँ। अरूको सहायता परमार्थको मार्गमा लाग्नका लागि सहायता गर्ने, त्यो मार्गबाट विचलित गरेर भड्काएर तानेर यहीँ बाँध्नका लागि त कहाँ सहयोग भयो त? त्यो त पीडा नै दिएको भइगयो नि। कि दुःखालयमा, यो दुःखालयमा अशाश्वतम, भौतिक जगत के छ? दुःखालय छ। दुःखालयमै बाँध्ने हिसाबका कार्यमा लगाउनु भनेको त पीडै दिएको भयो कि। यसै यहाँ त पुग्ने गरी दुःख पाएकै छ नि, फेरि यहीँ किन बाँध्नु पर्यो? सुखीको छ यो संसारमा? न धन हुने सुखी छन्। धन हुने सुखी भएदेखि के के दुनियाँ नाना भाँती चाहिँ गेट्स फाउन्डेसन, फोर्ड फाउन्डेसन खोल्दै खोल्दैन थिए। यो धनैले मात्र हुँदो रहेछ, बरु बाँडो भने सुख हुन्छ कि भनेर बाँड्नलाई खोलेको हो। सहायता गर्नु, जसले अरूलाई पीडा नदिएर परपीडम कुर्वाण, जसले अरूलाई पीडा दिँदैन बरु परमार्थको मार्गमा सहायता गर्छ लाग्नका लागि, धर्म एव सहायी स्यादमूत्र परिचित पररक्षित।
कि त्यस्तो व्यक्तिलाई धर्म स्वयं सहाय बनेर त्यस्तो व्यक्तिको परलोकको रक्षा गरिदिन्छन् भनेको त्यसले परमार्थ प्राप्ति गर्छ।